ढाँटेको छैन, ठगेको छैन। झुट बोलेको छु, ढाँटेको छु, ठगेको छु भने म यसरी खुला मञ्चमा, खुला सभामा चाहिँ म छलफल गर्न तयार छु। त्यसैले म भन्न चाहन्छु कि आज ठगहरूका कुरामा लागेर कांग्रेस पार्टीलाई कमजोर गर्ने प्रयत्न भइरहेको छ, प्रति बाहिरबाट प्रयत्न भइरहेको छ भने हाम्रो पार्टीभित्र पनि बदमासहरू नेता भएर बसेका छन्, ठगहरू नेता भएर बसेका छन्, तिनीहरूलाई चिन्न जरुरी छ। म भन्न चाहन्छु, जसलाई कांग्रेस पार्टीमा नेतासँग असहमति राख्न पाइन्छ, मैले पनि गिरिजाप्रसाद कोइरालासँग असहमति राखेर राजनीति गरेको। मलाई संस्थापन हुन 20 वर्ष लाग्यो, म संस्थापन हुन मलाई 20 वर्ष लाग्यो। मैले कहिल्यै नेताहरूलाई अमर्यादित कुरा बोलिन, अमर्यादित चाहिँ भाषा बोलिन, तर मैले धैर्य गरेँ, लडेँ, सङ्घर्ष गरेँ। सुशील कोइराला पार्टी सभापति हुँदाखेरि सुशील कोइरालाको अञ्चलबाट मैले केन्द्रीय सदस्य जितेको। म त्यति बेला बिमारी थिएँ, प्रचार पनि नगरेर जितेको। त्यसैले चाहिँ के हो भने यहाँ नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो। नेपाली कांग्रेस लोकतन्त्रमा विश्वास गर्छ। हामी आफूले आफूलाई लोकतन्त्रवादी भन्छौँ, तर लोकतन्त्र लोकतान्त्रिक संस्कार हामीमाथि छैन। मैले अघि पनि भने, नेतासँग असहमति राख्न पाइन्छ, राख्नुहोस्। मसँग असहमति राख्न पाइन्छ, राख्नुहोस्। चाहिँ के छ भने सङ्घर्ष गर्नुहोस्, अन्तर सङ्घर्ष गर्नुहोस्। केही कुरा छ भने मसँग भेटेर भन्नुहोस्। तर चाहिँ चार तारे झन्डा र रुख चिन्हसँग असहमति राख्न पाइँदैन। जसलाई चार तारे झन्डा र रुख चिन्हसँग असहमति छ त्यसले पार्टी छोडे हुन्छ। नेपालमा धेरै पार्टीहरू खुलेका छन्, गए हुन्छ। तपाईँहरू पार्टीको कांग्रेसको क्रियाशील सदस्य भएको मान्छे केन्द्रीय सदस्य हुन सक्नुहुन्छ, जानुहोस्। मैले सबैलाई जानुहोस् भने होइन, जसलाई चार तारे झन्डा र चाहिँ रुख चिन्हसँग असहमति छ त्यसले पार्टी छोडे हुन्छ। चाहिएन त्यस्तो मान्छे पार्टीमा, त्यस्तो नेता पार्टीमा चाहिएन जसले चाहिँ रुख चिन्हमा मत हाल्दैन, चार तारे झन्डाको सम्मान गर्न सक्दैन, त्यस्तो मान्छे हामीलाई चाहिएन। त्यसैले म भन्न चाहन्छु यो सम्मेलनमा चाहिँ के छ भने यो वडा कांग्रेसले जित्नुपर्ने वडा भएता भएर पनि किन जित्न सकेन, त्यसको समीक्षा होस्, त्यो हुन जरुरी छ। त्यसैले म के भन्न चाहन्छु भने पार्टी बनाउनुहोस्, पार्टी तपाईँहरूले बनाउनुहोस्। मैले भनेको छु विकास गर्ने काम मेरो, म गर्छु। काम भएन, चिया पसल सङ्गठन गर्नु छैन, पार्टीमा भोट हाल्नु छैन, चिया पसलमा जम्मा भन्छन्, नेतालाई गाली गर्छन्, पार्टीलाई गाली गर्छन्, नेतालाई कमजोर बनाउने काम चाहिँ भइरहेछ यो खजुरामा। यो चाहिँ बुझ्न जरुरी छ। म अरू नेता जस्तो होइन, म सुशील कोइराला पनि होइन, म किशोर राठौर हो। म कसैसँग मैले गल्ती गरेँ भने म आफूभन्दा तलको मान्छेसँग पनि माफी माग्न तयार छु। तर फटा ठगहरू चाहिँ के छ भने जसले पार्टीमा भोट हाल्दैन त्यस्ता मान्छेसँग म डराउनेवाला छैन। मलाई केही चाहिएको छैन। जब मलाई लोभ छैन, लालच छैन भने म कसैसँग डराउनु पर्ने कुरा छैन। मलाई चाहिँ के छ भने मलाई चाहिँ मान्य हुनु पनि छैन। मलाई चाहिँ के छ भने नेता यत्रो ठुलो नेता भएर चाहिँ मान्य पनि लड्न जित्न सकेन भनेर यही देशका जनताले भन्छन्, यही देशका कांग्रेसीहरूले भन्छन् भनेर मात्रै म चुनाव लडेको। मलाई केही चाहिएको छैन। म के चाहन्छु भने जुन पार्टीमा मैले 40 वर्ष लगाएँ, मेरो लागि यो पार्टीभन्दा ठुलो कोही छैन। न नेता छ, न कार्यकर्ता छ, न कोही पनि छैन। जसले यो पार्टीलाई माया गर्दैन, जसले यो पार्टीलाई सम्मान गर्दैन, त्यसलाई मैले कुनै हालतमा बाँके बर्दियामा नेता हुन दिनेवाला छैन म बाँचेसम्म। यो चाहिँ तपाईँहरू मनमा राख्नुहोस्। त्यसैले मलाई केही चाहिएको छैन, मसँग सहमति राख्नुहोस्, तर चार तारे झन्डा र रुख चिन्हलाई मान्न जरुरी छ र चाहिँ त्यसको मर्यादालाई बुझ्न जरुरी छ। मैले चाहिँ अघि पनि भने, मैले केही पाउनको लागि राजनीति गरेको होइन। 40 वर्ष मैले यो पार्टी लगाएँ, मैले सके यो पार्टीको नेता होला, सकेन भने म बर्दियामा गएर, मेरो बुवाले त यहाँको जग्गा बेचिसके, अब घर मात्रै छ, र चाहिँ के छ भने बर्दियामा गएर चाहिँ मानपुर टपरामा गएर म आलु खेती गर्न तयार छु, आलु खेती गर्न तयार छु। मैले हिजो राजनीति सुरु गर्दाखेरि पनि मैले त्यो कुरा मनन गरेर राजनीति गरेको, सके नेता होला, नसके बर्दियामा गएर आलु खेती गर्न पनि म तयार छु।
त्यसैले तपाईहरुले बुझ्न जरुरी छ, मैले केही पाउनको लागि गरेको होइन। मैले चाहिँ यो पार्टी मजबुत हुनु पर्यो। मेरो एउटै चाहना हो, मैले जुन पार्टीमा 40 वर्ष लगाएँ, आफ्नो जीवन लगाएँ, मैले चाहिँ रवि लामिछाने जस्तो कोही अवसर नपाएर चाहिँ यहाँ आएर चाहिँ नेता बनेको होइन। मैले सब चिज त्यागेर, मेरो बुवाले सबै कुराको अवसर दिनुभएको थियो, तर मैले सबै चिज त्यागेर मैले यो बाटोमा लागेको र चाहिँ मलाई केही चाहिएको छैन। मैले अघि पनि भने, त्यसैले यो पार्टी बलियो भएको देख्न चाहन्छु र चाहिँ मैले अघि पनि भने, म चाहिँ भोलि राजनीतिमा सफल हुन सकेन भने पनि जय नेपाल भन्न छोड्ने छैन, कांग्रेसमा भोट हाल्न छोड्ने छैन। त्यसैले यो किसिमको संस्कार पार्टीमा बसाउन जरुरी छ। यहाँ पुराना नेता भन्ने, 40 वर्ष लागे, 50 वर्ष लागे, 60 वर्ष लागे भन्ने पार्टीका सभापति भएका मान्छेहरू, प्रदेशका सभापति, क्षेत्रका सभापति भएका मान्छेहरूका परिवारकै मान्छे कुन पार्टीमा छन् थाहा छैन, त्यहाँबाट नेता हुने। परिवारका मान्छेलाई के आफ्नो पार्टीमा ल्याउन सक्नु पर्यो कि छोडे भइगयो नि, कुन पार्टीमा जाने हो गयो भइगयो। चाहिँ के छ भने ठुला कुरा गर्ने, चाहिँ के छ भने जिम्मेवार मान्छे।